काभ्रेको बनेपामा 35 वर्षपछि नरदेवी श्वेतकाली माईको नाच मञ्चन भएको छ। हरेक 12 वर्षको अन्तरालमा हुँदै आएको नाच आर्थिक समस्याका कारण 35 वर्षदेखि हुन सकेको थिएन। काठमाडौँको नरदेवीबाट सुरु भएको यो नाच उपत्यकाका विभिन्न स्थानसहित काभ्रेको बनेपामा समेत प्रदर्शन गरिने भए पनि आर्थिक समस्याका कारण काभ्रेको बनेपामा लोप जस्तै भइसकेको थियो। धार्मिक ग्रन्थका अनुसार मल्लकालदेखि सुरु भएको यो नाच सञ्चालन गर्न तत्कालीन दरबारबाट आर्थिक सहयोग गर्ने प्रचलन थियो। बनेपा र काठमाडौँ उपत्यका बीच धार्मिक सम्बन्ध स्थापित गर्नका लागि राजा अमरदेवको पालादेखि सुरु भएको नरदेवी नाच नरदेवी श्वेतकाली माईकी छोरी चण्डेश्वरी माई भएकोले बनेपामा देखाउने प्रचलन रहेको इतिहासविद ज्ञान काजी मानन्धरको भनाइ छ।
नरदेवी चाहिँ यहाँ प्रतिस्थापन गरे विधिवत। अनि गरिसकेपछि यसको मुकुन्द नाच पनि देश रक्षाको लागि चलाउनु पर्छ। मुकुन्द नाच चलाउने भनेको के हो त भन्दाखेरि देशलाई विघ्नबाट, देशको विघ्नबाट हटाउनको लागि, सुरक्षा गर्नुको लागि यो चलाउने गर्दछ।
मल्लकालभन्दा पहिले राक्षसबाट बनेपा सातगाउँ र काठमाडौँ भक्तपुर किर्तिपुरमा आक्रमण हुँदा नरदेवी श्वेतकाली माईले रक्षा गरेको धार्मिक विश्वास रहेको छ। नरदेवी श्वेतकाली माईको नाच र नरदेवी श्वेतकाली माईको दर्शनपछि सङ्कट हट्ने विश्वास रहिआएको मानन्धरको भनाइ छ।
पहिले पहिले दरबारबाट र सरकारबाट यसको आयोजना गर्ने र पैसा व्यवस्था मिलाइदिने गर्ने गरेको थियो। तर अहिले सरकारबाट यस्तो किसिमको नहुँदाखेरि यो चाहिँ रोकिएको भनेर उहाँहरूले भन्नुहुन्छ। अब यो पटक चाहिँ उहाँहरूकै प्रयासबाट उहाँहरूले नै 50 लाख चाहिँ त्यो अक्षय कोष खडा गरेर यसरी यो चाहिँ यहाँ ल्याएको हो।
शिवध्य कुमारी करुणामाई, महाध्य चण्डेश्वरी, कुमारी भैरव, बाराही, गणेश, महालक्ष्मी नारायणी, इन्द्रायणी, रुद्रायणी, ब्रह्मायणी, सिंहिनी, ब्याङ्गिनी, ध्वा दैत्य र खिचाको नृत्य देखाउने प्रचलन रहिआएको छ। लामो समयपछि नरदेवी श्वेतकाली माईको नाच भएकाले बनेपालीहरूमा यति बेला हर्षोल्लास छाएको छ। बनेपालीहरूले नेवार संस्कार अनुसार नरदेवी श्वेतकाली माईको स्वागत गरेका छन्। बनेपालीहरूले सबैभन्दा ठूलो देवीका रूपमा चण्डेश्वरी माईलाई मान्दै आएकाले पनि चण्डेश्वरी माईकी आमा नरदेवी श्वेतकाली माईको नाचलाई धेरै महत्वका साथ लिने गरेका छन्। मंगलबारबाट सुरु भएको नाच बुधबार राति सकिने आयोजकले बताएका छन्। अब यो नाचले निरन्तरता पाउने विश्वास स्थानीयले गरेका छन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।